साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज धेरै दिनपछि म चाहिँ भ्लग सुरु गरिरहेको छु, किनभनेदेखि अब यस्तै त हो नि, कता कता के कसो। अब अहिले अलिकति भनौँ न माहौल त्यस्तै मुड खराब पनि चलिरहेछ, त्यसले गर्दाखेरि खासै भिडियोहरू बनाएको छैन। फेरि यो बुटोल नानघाटको बाटो यात्रा गर्दै पनि आइयो, त्यही धुलो मैलो गाडी घट्याङ खुटुङ खाल्डाखुल्डी त्यस्तै त हो नि। अनि विराटनगरबाट सुर्खेतको लोड लिएर आउने भनेको सफल भइएन, लोडै पाएन है। फेरि बुटोलसम्म जाऊँ, भैरवाको लोड हालेर आउँछु, भैरवाबाट जानु पर्ला भनेको, यहाँ भैरवाबाट आएर पनि डाइरेक्ट सुर्खेतको लोडै पाएन। नजाने भने बेला पाइन्छ, जान्छु भने बेला फेरि यस्तो गाह्रो पर्ने क्या, पाएन। अनि त्यसले गर्दाखेरि आज फेरि म जो नेपालगञ्जको लोड गर्दैछु। बिहान एक ठाउँमा लोड गर्न भनेर गएको, गाडी साडी धोएर सफा गरेर पखालेर गएको पनि खै के गनायो यो तपाईँ गाडीमा भनेर लोडै गर्न मान्दैन। माकडक तनाव भइरहेको थियो। पछि फेरि धन्न धन्न जुगाड भएर यहाँबाट कोलपुरको लागि 8-10 टन लोड गर्नको लागि म चाहिँ अहिले यहीँ परासीतिरै छु। यहाँनिर के हो यो एल्मुनियम कम्पनीमा छु। गाडी चाहिँ त्यहाँ लोड भइरहेछ। आज धन्नै आज पनि बसाइ भइसकेको थियो, किनभनेदेखि एक ठाउँमा लोड गर्न भनेर गएको, गाडी अस्ति नै राँगा भएपछि बोकेको, अलिकति गनाइरहेछ भनेर चाउचाउ लोड गर्नै मान्दैन क्या। गाडी त फेरि त्यस्तो फोहोर पनि छैन, हिजो धोएरै राखेको गाडी हो, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। फोकटमा आज दिन खराब हुन्थ्यो, बल्ल बल्ल पछि फेरि बेलुकामा लोड यसरी कन्ट्याक्ट भएर म चाहिँ अहिले यहाँ लोड गर्न लागिरहेको छु। हिजो बेलुका धेरै दिन पछि गाडी धुनै पाइएको थिएन, लत्ती फोहोर भएको थियो। अनि हिजो बेलुका चाहिँ भैरवामा गाडी धोइयो बेलुका, अनि त्यसपछि बिहान चाहिँ लोड गर्न भनेर निस्केको, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट लोड भएर बेलुकातिर हामी निस्किन्छौँ यहाँबाट कोलपुरको लागि, र बिहान कोलपुरमा टक्क खाली गर्नुपर्छ। साथीहरू म चाहिँ अब अहिले गाडीभित्र छु। यस्तो छ यहाँको दृश्य। सिसा अलिकति फोहोर भइरहेको थियो, सफा गरियो, एकचोटि पानी हालेर रुजाइदिएको छु। अहिले एकछिन फेरि हल्का सुक्खा भएपछि फेरि एकचोटि दामीसँग पुछेपछि सिसा चाहिँ टलक्क टल्किन्छ। र आज चाहिँ धेरै दिनपछि नुहाइ धुवाइ लुगा चेन्ज गर्ने काम पनि गर्यो, तर यो ज्याकेट त अझै पनि फोहोर भएको छ। अब घर जानुपर्छ जानुपर्छ भन्दा भन्दै ल घर गएँ। अब कपाल सपाल काटेर टक्क भएर होइन नुहाइ धुवाइ गर्ने अनि लुगा सुगा चेन्ज गर्ने भनेर 2 दिनमै घर पुगिन्छ भनेर सोच्दा सोच्दा त 4-5 दिन एक हप्तै हुन थालिसक्यो जाने जाने भन्दा भन्दै पनि। सो अब आज चाहिँ यहाँबाट लोड भएर गइन्छ, अनि भोलि बिहान कोलपुरमा टक्क गएर खाली गरेर सकेसम्म भोलि सुर्खेतकै नेपालगञ्जबाट चाहिँ लोड गर्ने भन्ने टार्गेट मैले गरेको छु। अब त्यही हो, हेरौँ यहाँबाट लोड भइसकेपछि आजको भिडियोमा चाहिँ मैले यहाँबाट तपाईँलाई आजको नाइट यात्रा देखाउनेछु र हामी कोलपुरसम्म पुग्नेछौँ आजको भिडियोमा। सो भिडियोलाई नआत्तिएर अन्तिमसम्म हेरेर साथ दिनु होला है हजुर। साथीहरू अहिले चाहिँ हाम्रो गाडी लोड भइसकेको छ। लोड भएर चाहिँ म बिल पनि बनिसक्यो। अब एकपटक चाहिँ यहाँ कम्पनीको काँटामा विचार गर्नुपर्ने भयो, गाडीमा चाहिँ कति सामान वेट भएछ होइन, लोड छ भनेर। यसरी चाहिँ यहाँ काँटामा राख्नुपर्छ। एकजना सर उहाँ गइसक्नु भएको छ, उहाँले आउनु भनेपछि काँटामा हाल्नुपर्छ। ट्याक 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 ट्याक। लाइट यसरी निभाइदिउँ। यस्तो छ अवस्था, बेड बिस्तारा यस्तै नै छ। अब चाहिँ हामी काँटामा राख्छौँ, त्यस पछाडि निस्किनुपर्छ है। हेर्नुहोस् है त, गाडी चाहिँ यहाँनिर छ, लोड भइसक्यो। त्यहाँनिर अगाडि बिजुलीको पोल रहेछ क्या, त्यही भएर एकदमै टल्कियो, हेर्नै नमिल्ने गरेर भिडियोमा पनि टलक्कै टल्किएको छ। गाडीको अवस्था चाहिँ यस्तो छ। कति भयो होला, 7.5 टन मात्रै छ भन्दैछ, तर योभन्दा पछाडि चाहिँ सामान नभएको भएर अगाडि मात्रै लोड भएको भएर अलि गाडी चाहिँ हेर्नु न लाइट, गाडी चाहिँ अलि धेरै नै भारी हिँडेको जस्तो महसुस भइरहेछ। यो टक्क लाएर यहाँभन्दा पछाडि छैन क्या, ल 20 फुटा गाडीको लोड भएको भएर योभन्दा पछाडि खाली नै छ। ल अब निस्किनुपर्छ है साथीहरू। फाइनली अहिले चाहिँ रातिको 8:30 भइसक्यो, लगभग 9 बज्न थालिरहेछ होला। गाडी लोड त टाइममै भएको थियो 7 बजेतिर, तर यो online bill system lock unlock कता कता के के लफडा भएर चाहिँ बिल बन्न मलाई साह्रै समय लाग्यो र अहिले भर्खर म निस्किँदैछु। अब यहाँबाट म भैरवा निस्किनुपर्छ, भैरवाबाट फेरि अब यही चनौटा निस्किने बाटोबाट जानुपर्छ र अलि अगाडि गएर मैले अब गाडीमा डिजेल पनि थप्नुपर्ने हुन्छ। र अब हामी कुहिरो पनि लागिरहेछ, अलिअलि चिसो लागिरहेछ। अब डिजेल हाल्ने ठाउँमा गएर पम्पमा गएर भेट्नु पऱ्यो।
त्यसपछि फेरि खाना पनि खानु पर्यो, किनभने त्यहाँबाट अगाडि गइसकेपछि बाटोमा खाना खाने ठाउँ छैन। सो खाना खाएर अनि निस्किनुपर्छ है साथीहरू। म चाहिँ अहिले फाइनली यहाँ यो डिजल हाल्ने ठाउँमा आइपुगेको छु। डिजल हालिदिँदैछ। त्यस पछाडि अब खाना खानलाई यता त होटल छैन। अब हेरौँ भैरवापट्टि गएपछि कहाँनिर पाइन्छ। कुहिरो लागिरहेको छ यार यस्तो अलिअलि। तातारात हिँड्नुपर्ने, 1.5 घन्टा त बिल बन्नै लाग्यो हौ, के गर्नु। साथीहरू, म चाहिँ यहाँबाट लगभग 20,000को डिजेल थपेर निस्किसकेको छु। अब कोलपुर खाली गरेर कोलपुरबाट फेरि नेपालगञ्ज गएर सुर्खेतको सामान लोड गरेर म चाहिँ जानुपर्ने हुन्छ यसपटकको ट्रिपमा म घर जानको लागि। यहाँनिर यो जाफरी पम्प चाहिँ जस राम्रो छ, पार्किङहरू अनि डिजेल जहिले पनि डिजेल हाल्यो भने चाहिँ जस दुईवटा मिनरल वाटर बोतल पानी स्टाफहरूलाई क्या, गाडी स्टाफलाई दिइन्छ, राम्रो छ। तपाईँहरू पनि पस्न सक्नुहुन्छ है। यो भुमै र देवकोटाको यो बिचको हाइवेमा यदि तपाईँहरू यात्रा गर्नुभयो भने यो नजिकै पर्छ। यता यो देवकोटा चोकबाट भुमै निस्किँदा चाहिँ लेफ्टपट्टि छ है, नजिकै छ, राम्रो छ पम्प। अनि हामी चाहिँ अब खाना खानलाई के गर्ने हो खै भनेको, तल्लो बाटो जाँदा खासै बाटोमा होटल नै छैन। सो अब यहीँ भैरवातिरै यतैतिर कता पाइन्छ खाना खाएर म निस्किनु पर्ने हुन्छ है। साथीहरू, अहिले चाहिँ म ठ्याक्कै देवकोटा चोकबाट बुद्ध चोकपट्टि जाँदैछु र बुद्ध चोकमा मैले अलिकति त्यो बिलहरू अरू लिनुपर्ने हुन्छ, भाडा चलानीहरू ट्रान्सपोर्टबाट। त्यसले गर्दा चाहिँ अब जाँदैछु र यो बुटवल भैरवा सडक खण्डको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। रातिमा झिलिमिली लाइटहरू अनि यो 6 लेन एकदमै सुन्दर सडक छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। यी यस्तो पो छ त यी अवस्था। बुद्ध चोक आउँदैछ 1 मिनटमा, त्यस पछाडि चाहिँ म अनि पश्चिमतर्फ लाग्नेछु। अहिले चाहिँ टाइम कति भन्ने हो भने तपाईँको 9 बजिसकेको छ है ठ्याक्कै। अब यहाँ अगाडि खाना खानुलाई यसो होटल हेर्नुपर्छ मैले, अनि खाना खाएर निस्किनुपर्छ। रातभरिको यात्रा आज चाहिँ। साथीहरू, म चाहिँ अहिले भैरवामा छु। यहाँबाट अगाडि गएपछि खाना खाने ठाउँ छैन। अब लुम्बिनी हुँदै तौलिया हुँदै चनौटा निस्किनुपर्छ म। सो यहाँनिर चाहिँ स्टाफ होटल छ जस्तो लागिरहेको छ। म खाना खाएर निस्किनु पर्ने हुन्छ, जान्छु है त। के छ अवस्था बुझौँ। हट। फाइनली त्यहाँनिर सानो एउटा साइडमा होटल रहेछ, खाना पाइयो, मिठै खाना खाइयो, घिउ भात। र त्यहाँनिर एकजना सब्सक्राइबर मित्र पनि भेटिनु भयो, उहाँ पनि खानपिन खाँदै हुनुहुँदो रहेछ। अनि म एक्कासी गएपछि यसो हेर्नुहुन्छ, म जहाँ पनि मान्छेहरूले यस्तो हेरेर क्या अब मान्छे हो कि होइन भनेर चाहिँ मलाई देखिसकेपछि हल्का अलिकति कन्फ्युज हुनुहुँदो रहेछ। अनि मलाई उहाँले हेर्नुभयो, केही समय पछाडि चाहिँ जो सोध्नुभयो, अनि जुङ्गे दाई जस्तै देख्छु भनेपछि मैले म नै हो त भन्दै, अनि त्यो खुसी लाग्यो भेटेर तपाईँसँग है। भित्र यसरी नै माया गरिदिनु होला, हेरिदिनु होला। यहीँ भैरवाको मान्छे हुनुहुँदो रहेछ। र जो बाटोमा जहाँ हिँड्यो जता हिँड्यो होइन, जुङ्गे दाई होइन जुङ्गे दाई भनेर तपाईँको भ्लग हेर्छु, भिडियो हेरिराख्छु भनेर उहाँहरूले यसरी तपाईँहरूले भन्नुहुन्छ नि बाटोमा भेट्दा, ओ my God, साह्रै खुसी लाग्छ। Thank you so much है सबैजनालाई मनैबाट धेरै धेरै माया। अब अहिले चाहिँ तपाईँको टाइम भन्नुहुन्छ भनेदेखि कति भयो, अघि 9 बजेको थियो, चाहिँ अहिले कति भयो भनेदेखि ठ्याक्कै अब भैरवबाट हिँड्यो 9 बजेर 30 मिनट गएको छ। म चाहिँ खाना खाएर भैरवा अब भनौँ न बुद्ध चोकबाटै निस्किएँ भर्खर 9:30मा। अब हेरौँ कतिखेर कहाँ पुगिन्छ। आज चाहिँ म नसुत्ने भनेर एउटा रेडबुल पानी सानीको व्यवस्था गरेर आइसकेको छु। रातभरि हिँड्नुपर्छ, बिहान टक्कै लाएर कोलपुर 8 बजे पछाडि चाहिँ गाडी खाली हुन्छ भन्ने जानकारी आएको छ। त्यसले गर्दाखेरि अब त्यही हिसाबको तयारीमा म चाहिँ निस्किनु पर्ने हुन्छ है हजुर। अब यस्तै नै छ बाटोघाटो। अब यहाँबाट हामी लुम्बिनी क्षेत्र हुँदै तौलिया हुँदै निस्किन्छौँ। म गीत सित सुन्दै हिँड्छु, बेला बेलामा चाहिँ भ्लग गर्नेछु, मसँगै रहनुहोस् है। आजको भ्लगमा चाहिँ हामी कोलपुरसम्मै पुग्नेछौँ। साथीहरू, केही समयको यात्रा गरिसकेपछि अहिले हामी पुगिसकेका छौँ लुम्बिनी पर्यटकीय स्थलतर्फ। अब यहाँबाट अगाडि गइसकेपछि हामी कपिलवस्तु जिल्लाको तौलिया बजार पुग्छौँ। तौलियाबाट चाहिँ फेरि बहादुरगञ्ज हुँदै म चनौडा निस्किनेछु।
समय लाग्छ। अब यहाँबाट हाम्रो अब तर 7.5 टन मात्रै लोड छ है गाडीमा। अलि अल्टर माल भएको भएर चाहिँ गाडी एकदम हेभी तरिकाले हिँडिरहेको छ क्या, भारी भएर है। नत्र जे होस् हल्का तरिकाले हिँड्यो भने गाडी 6 घन्टादेखि 7 घन्टाको बिचमा चाहिँ कोलपुर, नेपालगञ्ज, बुटवल, भैरवा यता चाहिँ पुग्न सकिन्छ। 6-7 घन्टा लाग्छ हामीलाई। त्यही कोलपुरबाट तपाईँको बुटवलको दूरी भनेको 236 किलोमिटर लेखेको हुन्छ त्यहाँ चप्परगौरीमा। त्यही यताउता गर्दा 250सम्म भेट्ला, 250 किलोमिटरसम्म। त्यतिको यात्रा गर्नलाई चाहिँ 6 घन्टादेखि 7 घन्टासम्म लाग्छ। मैले अस्तिकोचोटि आउँदा समय पनि हेरेको थिएँ, त्यो 7 घन्टाभन्दा बढी चाहिँ लाग्दैन, 4-5 टन लोड भएर यसो हल्का हिँड्यो भने राम्रैसँग। तर यसपटक चाहिँ यो 7.5 टन लोड छ, तर पनि 10 टनै बोके जसरी एकदम भारी भएर हिँडिरहेछ। बसहरूमा त, नाइट बसमा त आमामा साढे त्यही ठ्याक्कै 4 घन्टामा कोलपुरबाट भात खाएर हिँडेको गाडी यहाँ भैरवा देवकोटा चोक पुगेको थियो क्या हामी त्यतिखेर। आमामा 4 घन्टामा यार, 236 किलोमिटर 4 घन्टामा। रातिमा है, अब बाटो खाली हुने, जति दब्छ त्यति दाबेर हिँड्दाखेरि। तर अब हाम्रो गाडी त उफार छ बसमा, अब पट्टाको ठाउँमा चाहिँ ब्यालुन हुन्छ होइन, सस्पेन्सन चाहिँ राम्रो भएको भएर चाहिँ खाल्डाखुल्डीमा पनि उफ्रिँदैन नि त, त्यसरी मजाले हिँड्छ। हाम्रो गाडी चाहिँ अलिक उफ्रिन्छ, तर कुद्न चाहिँ कुद्छ फेरि। बाटो राम्रो पायो भने त 100, 110सम्म पनि जान्छ हाम्रो गाडी चाहिँ। ल त साथीहरू, अब हामी गफ गर्दै गफ गर्दै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। साथीहरू, धुस्सो चाहिँ एकदमै डेन्जर लागिरहेछ, एकदम बिस्तारै हिँडिराखेको छ अहिले। डबल इन्डिकेटर बालेर हिँडेको छ र क्यामेराले चाहिँ अब अलिक क्वालिटी बढाएर देखाउँदैछ न, धुस्सो लागेको बेला पनि देखिरहेछ। अब यहाँनिर आएर चाहिँ हट्यो। यस्तो अवस्था छ, बाटो बिस्तारै हिँडेको छ। र साथीहरू, जो अब एउटा सवारी चालक भइसकेपछि अब एउटा मेसिनरी चिज होइन, गाडी घोडासँग क्या एउटा यस्तो खालको कनेक्सन बन्दो रहेछ क्या हाम्रो चाहिँ। जस्तो अब हामी कुनै ठाउँमा हिँडिरहेछौँ होइन, हिँड्दा हिँड्दा यस्तो गाडी पोल्टियो, पट्टा फ्यास्स भाँचियो होइन, अथवा कतै मुनितिर यसो केही फुट्ने अथवा क्षति हुने ठाउँमा कतै गाडी यस्तो पोल्टिएर केही भएर ठोकियो भने त्यस्तो खण्डमा गाडीलाई प्वाट्ट हुन्छ, तर च्वास्स चाहिँ आफ्नो चालकको मुटुमा हुन्छ क्या। अनि एकदम क्या भनौँ न, आफैलाई छोइएको जस्तो फिल हुन्छ उत्तिखेरै नै त्यो हुन्छ। अनि अर्को कुरा, हामीले अब गाडीमा हल्का सामान लोड गरेर खाली खाली जस्तो होइन, गाडीलाई धेरै लोड नपारेर गाडीमा यात्रा गर्नु पऱ्यो, ड्राइभ गर्नु पऱ्यो भनेदेखि चाहिँ आफूलाई पनि के, आफूले नै एकदम अब आरामले हल्कासँग हिँडेको जस्तो त्यो एउटा फिल छुट्टै हुन्छ भने यसरी अब गाडीलाई एकदम लोड परेर क्या भारी सामान लिएर हिँडेको रहेछ भने आफ्नो पनि ढाड दुखिरहेको हुन्छ क्या, आफैले ढाडमै राखेर बोकेको जस्तो फिल हुन्छ। अब हरेक कुरामा चाहिँ जो यस्तो खालको एउटा भनौँ न कनेक्सन बन्दो रहेछ क्या चालक र सवारीको बिचमा चाहिँ। तपाईँहरूले पनि फिल गर्नुभएकै होला पक्कै पनि होइन त्यो कुराहरू। यस्तै छ साथीहरू। अब रातिको समय छ, बाटो अलिकति यो पिच भए पनि गडुङ गडुङ छ, गाडीभित्र पनि आवाज गरिरहेको छ। हेर्दै राख्नु चाहिँ कुहिरो लागिरहेको छ, म बिस्तारै हिँडिरहेको छु। अनि अब अगाडि गएर कहाँ कहाँ पुगिन्छ म जानकारी गराउँछु है तपाईँलाई। साथीहरू, अहिले चाहिँ म त्यहाँबाट खाना खाएर हिँडेको ठ्याक्कै 50 मिनट भएछ। 50 मिनटमा चाहिँ हामी यहाँ तौलीहवा पुगियो। अब यहाँ तौलीहवाबाट चाहिँ अलि अगाडि गएर हामी फेरि देब्रेपट्टि लाग्नुपर्छ होइन, पश्चिम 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 जाँदै जाँदा अमलेश के अरे बहादुरगञ्ज आउँछ। अनि बहादुरगञ्जबाट चाहिँ फेरि राइट लागेपछि होइन, माथिल्लोपट्टि लागेपछि हामी चनौडा बजार आइपुग्छौँ। चनौडा बजार आइसकेपछि चाहिँ फेरि पश्चिम लाग्नु पर्यो अब देब्रेपट्टि। त्यसपछि चाहिँ सरर पूर्व पश्चिम राजमार्गमा ननस्टप यात्रा हुनेछ हाम्रो।
यो बाटोमा त गाई गोरुहरू टन्नै मात्रामा भेटिन्थ्यो, तर आज देखेको छैन मैले, खै कता गएछन्। कुहिरो चाहिँ जो लागिरहेछ, हुस्सो राम्रै लागिरहेछ। साथीहरू, आमामा ठ्याक्कै भिडियो अन गर्ने पालो हुस्सो पुरै हटेको ठाउँ आयो। लगभग 10 मिनटबाट त यस्तो हुस्सो लागिरहेको क्या, आमामा 10 मिनट जति भिडियो होइन, 3-4 3-4मा पनि राम्रोसँग हेर्न नमिलेर क्या, यस्तो यो रोडमा लगाइएको सेतो पहेँलो लाइन पनि राम्रोसँग नदेखिएको त्यस्तो तरिकाको थियो। ठ्याक्कै क्यामेरा चालु गर्दा त हेर्नु त फेरि झलझलाट उज्यालो भइदिएर। अगाडि गएर चाहिँ फेरि कुहिरो त्यस्तै डेन्जर हुस्सो छ। लाइट हेड गर्दा फेरि ट्याक्कै झन् हुस्सो सोहोर्छ। यसरी डिम गरेर हिँड्दा चाहिँ अलि मुनि मुनि देखिन्छ। गाह्रो छ हो यो चिसो समयमा हुस्सोले गर्दा ड्राइभिङ गर्दा। यो हुस्सोको कारणले एकदमै मात्रामा दुर्घटनाहरू पनि अब भएको यताउता भन्न सुन्नमा आइरहेको हुन्छ, किनभने गाह्रो छ कि देख्दैन केही पनि। लौ त नि साथीहरू, फेरि अब अन्दाजको भरमा चलाउनु पर्ने बेला आइसकेको छ। म अहिले भ्लग अफ गरेँ है साथीहरू। अहिले चाहिँ ठ्याक्कै अब रातिको 11 बजेर 20 मिनट गएको छ। म चाहिँ अब बिस्तारै बिस्तारै 3 नम्बर 4 नम्बरमा गियरमा हिँडेर, किनभने कुहिरो लागेको छ। अहिले सिसा पनि बाहिरबाट पुरै बाफ भएको छ क्या, अनि शीत जमेको छ सिसामा। अगाडि गएर यसो होइन फ्रेस भएर हातमुख धोएर अनि टक्क सिसा पनि सफा गरेर हिँड्नुपर्छ। अहिले चाहिँ हामी ठ्याक्कै हेर्नुहोस् है, 11 बजेर 20 मिनट गएको छ। चनौटा बजारमा छौँ, ठ्याक्कै चनौटा चोकमा आइपुग्यो। यहाँबाट चाहिँ अब पूर्व पश्चिम राजमार्ग सुरु भयो। अब चाहिँ दाहिने गयो भने हामी यता दाहिनेपट्टि गयो भने बुटवल जान्छ। अब चाहिँ हामी देब्रेपट्टि जान्छौँ पश्चिम जानको लागि चाहिँ है। लुम्बिनी प्रदेश कपिलवस्तु जिल्ला है गाइस। ल यात्रा सुरु भयो है अब पश्चिमको। साथीहरू, यहाँसम्म चाहिँ अब एकदम साह्रो कुहिरो थियो, त्यसले गर्दाखेरि म सरासर हिँडेको थिएँ, गीतहरू बजाएको थिइनँ। अब चाहिँ यहाँनिरबाट चाहिँ गीत चालु भएको छ होइन, अब भ्लगमा चाहिँ बजाउन मिल्दैन, समस्या हुन्छ। अहिले चाहिँ म यहाँ ठ्याक्कै कपिलवस्तु जिल्लाको यो बनकस बासा भन्ने ठाउँमा छु। यहाँनिर चाहिँ यो चिया अड्डा छ, चिया सिया खाने ठाउँ होइन। गाडीहरू रोकिरहेको छ, चिया सिया खाने, यसो फ्रेस भएर हिँड्ने ठाउँ हो। यहाँबाट चाहिँ हामी धानखोलाको लागि अब यात्रा गर्नेछौँ। जङ्गल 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 छ बिचमा होइन। लौ त नि साथीहरू, अहिले अब टाइम कति भयो भन्नुहुन्छ भने 11:44 भएको छ। यहाँबाट त्यही अब ढिला गयो भने 3.5-4 घन्टामा चाहिँ हामी कोलपुर पुगिन्छ। रातिको अवस्था यस्तो छ मेरो चाहिँ, लगभग अब चिसो चाहिँ हटिसकेको छ है। ओहो देउडा पश्चिमको गीत बज्यो, म निस्किएँ है त अहिलेलाई। साथीहरू, यात्रा त यस्तै छ। अनि मलाई धेरै बनकस बासा लेखेको तपाईँहरू देख्न सक्नुहुन्छ। मलाई चाहिँ दाइ तपाईँले किन जुत्ता युज गर्नु हुँदैन, जुत्ता लाउनु हुँदैन भनेर सोध्नुहुन्छ। मैले रिप्लाई पनि दिएको हुन्छु। मेरो चाहिँ अब यो खुट्टामा त्यस्तै समस्या छ क्या, जुत्ता त 1 घन्टा पनि लाउनु हुँदैन। मोजै लाउँदा पनि खुट्टा पुरै घाउ भइहाल्छ क्या, यति गाह्रो बनाउँछ नि खुट्टा चिलाएर है। त्यसले गर्दाखेरि जति चिसो भए पनि मैले मोजा पनि लाउँदिनँ क्या, मोजा पनि लगाएर एकछिन बस्दा पनि गाह्रो बनाउँछ। जुत्ता त लाउनै हुँदैन, यस्तो चिसोमा त लाउनु हुँदैन जुत्ता, झन् गर्मीमा लगायो भने त खत्तमै हुन्छ। त्यही भएर मैले कहिल्यै पनि लगाउँदिनँ जुत्ता। घरतिर गएर कहीँ यताउता इमर्जेन्सी अर्जेन्ट काममा जान थाल्यो भने पनि जुत्ता लाउने बानी छैन क्या। लाउँथेँ कि, तर यो 1 साल भयो यो खुट्टामा यसरी घाउ भएको, लगभग 1 साल होइन 2-3 साल भइसक्यो। ननस्टप 15 दिनसम्म जुत्ता लगाएको थिएँ त्यो दिन, त्यो बेला होइन चिसोमा। त्यसपछि जुत्ता खोल्दा त खुट्टामा घाउ भएको थियो, त्यसपछिबाट धेरै समयसम्म जुत्ता लाउनै मिल्दैन, एकदम गाह्रो बनाइन्छ। यति चिसो हुन्छ है, तर पनि लाउँदिनँ। अब के गर्नु, लायो भने खुट्टा यस्तो गाह्रो बनाउँछ। लौ त साथीहरू, यस्तै नै छ होइन। अब चाहिँ यहाँबाट उकालो सुरु भयो बिस्तारै बिस्तारै। अब नेपाली लोक भाकाहरू, पश्चिमका गीतहरू, सिँगारो गीतहरू सुन्दै यात्रा गर्नुपर्छ रातिमा होइन। सो अब त्यही त हो नि, अब धेरै कुराकानी नगरौँ, बाटो बाटोमा जोड्दै जानेछु। अब यहाँ 22-25 कति किलोमिटरमा भालुबाङ आउँछ दाङको होइन, दाङ लमही, त्यसपछि अमिलिया, त्यसपछि कुसुम, त्यस्तै त्यस्तै गर्दै आइहाल्छ है कोलपुर। 4 घन्टा, 4, 4.5 घन्टै लाग्ला। साथीहरू, अहिले चाहिँ ठ्याक्कै रातिको 12:30 भएको छ है। अहिले चाहिँ हामी अब चाहिँ दाङ जिल्लामा प्रवेश गरिसक्यो। दाङ जिल्लाको भालुबाङ बजार आइरहेको छ है। अब चाहिँ यो चाहिँ अब राप्ती नदी पुल सायद। यो चाहिँ दाङ जिल्लाको भालुबाङ बजार आयो है। यहाँबाट चाहिँ प्युठानपट्टि जाने बाटो पनि छ, अगाडि यहाँ चोक छ। यो चाहिँ के अरे, भालुबाङ बजार। अबको 20-25 किलोमिटरमा चाहिँ हामी लमही बजार पुग्छौँ है। साथीहरू, अहिले चाहिँ 1 बजेर 48 मिनट गएको छ र हामी चाहिँ अहिले, हामी भन्नाले नि म चाहिँ अहिले दाङ जिल्लाको रिहार बजारमा छौँ। र यहाँनिर चाहिँ हिजो हामी भैरवामा सँगै भएको एकजना साथी, उहाँ चाहिँ टाइमै लोड भएर निस्किनु भयो। त्यसले गर्दाखेरि चाहिँ 11 बजे नै यहाँ आएर खानासाना खाएर सुत्नु भएको रहेछ, 66 11। अनि म चाहिँ अहिले भर्खरै आइपुग्यो, सुताइ भएको छैन। उहाँ चाहिँ 2-4 घन्टा सुत्नु भयो। अब चाहिँ ल सुतेको देखेर मैले गएर जुरुक्क उठाइदिइ त हालेँ है। ल जाऊँ अब दाजुभाइसँगै बिस्तारै बिस्तारै अमिलियातिर गएर चिया खाँदै हिँडौँ भनेर चाहिँ उहाँलाई नि उठाएर गाडी स्टार्ट भइसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। हुस्सो लागेको छ डेन्जरै, बिस्तारै बिस्तारै हिँड्ने है। यही त हो नि अब हिँडाइ त यही। साथीहरू, अब यहाँबाट चाहिँ हामी निस्किसक्यौँ, बिस्तारै बिस्तारै हिँडिरहेछौँ। अलि अगाडि अमिलिया आउँछ, त्यो अमिलिया भन्ने ठाउँमा चाहिँ हामी टक्क चिया चिया खाएर हिँड्नेछौँ है। यहाँबाट अमिलिया अब 15 किलोमिटर बाँकी। ल है साथीहरू, अहिले चाहिँ हामी कति बज्यो, अमिलियामा आइपुगेका छौँ। टक्क चिया खानुपर्छ त्यतातिर गएर। उठाइयो है तपाईँलाई। मैले उठाइदिइहाल्छु भनेर उठाइदिएको कि। चिया खाइदिउँ है त गाइस। चिया खानिदिउँ गुरु। समात्नु। कस्तो छ यार, यस्तो छ, माछाहरू सब व्यवस्थापन छ। ल ठोकौँ न ठोकौँ यार बिहानमा। यस्तो छ है गाइस। ल है साथीहरू, 2 बजेर 40 मिनट। यहाँनिर चाहिँ चिया खाइयो एक एक कप दाजुभाइले। र अब हामी निस्किसकेका छौँ। यो दाङ जिल्लाको इमिलिया बजारबाट हामी अगाडि निस्किसकेका छौँ। अब हाम्रो योजना अनुसार चाहिँ अब 2-2.5 घन्टा जति लाग्छ बिस्तारै गएर कोलपुर चोकतिरै गएर सुत्ने, अनि बिहान टक्क अब आफ्नो आफ्नो खाली गर्ने ठाउँतिर 7-8 बजे निस्किनु पर्ने हुन्छ। सो अब भिडियोको अन्तिम अन्तिममा छौँ। अबको केही समयमा मलाई चाहिँ थोरै समय लाग्छ, तर मैले भ्लगमा चाहिँ तपाईँलाई छोटो मिठो समयमा कोलपुरसम्म पुगाउने कोसिस गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोस् है। साथीहरू, अहिले चाहिँ बिहानको 3 बजे है ठ्याक्कै। हामी चाहिँ अहिले ठ्याक्कै कुसुम बाँके जिल्ला प्रवेश गरिसकेका छौँ। अहिले हामी दाङ सकेर कुसुम बजार पनि, कुसुमको चेक पोइन्ट कटेर हामी अगाडि आइसकेका छौँ। यहाँबाट अब 55 किलोमिटर बाँकी छ कोलपुर पुग्नलाई, तर अलिकति समय भने लाग्छ। बिचमा यो बाँके राष्ट्रिय निकुञ्ज पर्छ, त्यसले गर्दाखेरि त्यहाँ टाइम कार्डहरू पाइन्छ अनि गाडी कुदाउन मिल्दैन, बिस्तारै जानुपर्छ नि त। जे होस्, 3 बज्यो, 4:30, 5 बजे पुग्ने हो बिस्तारै कोलपुर, अनि मस्त सुत्ने हो 7 बजीसम्म, 2 घन्टा। 55 किलोमिटर ठ्याक्कै है।
दिउँसो चाहिँ मिठो लागिरहेछ बाटो केही नदेखिने गरेर। तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तै हो पारा हाम्रो है, राति दिउँसो नयाँ पुरानो ठाउँ जहाँ होस् जे होस् होइन, एक्लो पारामा रैला हान्दै हिँड्नुपर्छ। जहाँ निद लाग्छ त्यहीँ साइड लगाएर सुतिहाल्ने हो। साथीहरू, फाइनली हामी चाहिँ अब शमशेरगञ्जको लागि जङ्गल बाँके राष्ट्रिय निकुञ्जमा यात्रा गर्दैछौँ। र यहाँनिरबाट चाहिँ अब गाडी कुदाउन मिल्दैन। यहाँ चाहिँ हामी रफ्तार तुफानमा आइरहेको थियौँ, गाडीहरू टुङटुङ ओभरटेक गर्दै होइन। यहाँनिरबाट चाहिँ टाइम काटिदिन्छ, लगभग आधी घन्टाको टाइम दिइन्छ। कति किलोमिटर छ हौ, 15 किलोमिटर त्यस्तै कति किलोमिटर छ। आधी घन्टाको टाइम पिरियडमा चाहिँ हामी बिस्तारै 40-50को, 40-50को, 40को स्पिडमा गएर त्यहाँ पुग्नुपर्ने हुन्छ। साथीहरू, गाडीको लाइन चाहिँ सुरु भइसक्यो। अब यहाँबाट इन्ट्री भएर अगाडि यहाँबाट ठ्याक्कै 34 किलोमिटरमा चाहिँ हामी कोलपुर पुग्छौँ। त्यही कोलपुर शमशेरगञ्जको आर्मीको चेक पोइन्ट यहाँबाट त्यही 14 किलोमिटर पर्छ सायद, त्यस्तै 14-15 किलोमिटरमा आउँछ। त्यहाँसम्म चाहिँ हामी यस्तै बिस्तारै जानुपर्छ, त्यसपछि फेरि आफ्नै सुरमा हिँड्न पाइन्छ। अबको केही समयमा हामी कोलपुर पुग्दैछौँ हाम्रो गन्तव्य स्थानमा। त्यस पछाडि हाम्रो यात्रा सकिँदैछ आजको भ्लगको लागि होइन। अब थोरै समय हामीसँगै जोडिएर बस्नुहोस् है, एकैछिनमा हामी पुग्दैछौँ। अरूलाई धानको पात, मायालाई पातको पात। है साथीहरू, फाइनली हामी अब निकुञ्ज एरिया पनि सकियो। अब चाहिँ हामी यहाँबाट 18-19 किलोमिटरमा कोलपुर पुग्दैछौँ। 18 छ कि 17 छ हौ, त्यस्तै किलोमिटरमा। अब यो चाहिँ शमशेरगञ्ज एरिया हो, यो ठाउँको नाम चाहिँ। त्यही हिजो 9:30 बजे खाना खाएर यस भैरहवाबाट हिँडेको मान्छे 4:30मा कोलपुर पुगिँदो रहेछ। बाटोमा यसो हातमुख धुँदै चिया सिया खाँदै यताउता गर्दै आउँदा पनि लगभग 7 घन्टा भनौँ। त्यही हो, मैले भनेको हिसाबले ननस्टप राम्रोसँग हिँड्यो भने त्यही 6 घन्टामा चाहिँ भैरहवादेखि कोलपुरको यात्रा चाहिँ गर्न सकिन्छ हाम्रो गाडीमा। र आजको यात्रा चाहिँ साह्रै रमाइलो भयो। एकल यात्रा, रातिमा मस्त हिँडाएँ है। दिउँसोमा जस्तो गाडी भिडभाड यहाँ त्यहाँ डिस्टर्ब नै हुँदैन, एक्लो पारामा गीत सुन्यो, सरर हिँड्यो। अब बाइचान्स निन्द्रै लागेछ भने गाडी ट्याक्क साइड लगाएर सुत्न नि सक्यो। निद नलागेसम्म चाहिँ यी यसरी रनपुतली भएर टुङ कुद्न नि मिल्यो। सो अब धेरै कुरा नगरौँ, हामी भिडियोको अन्तिम अन्तिममा छौँ। अब यहाँ शमशेरगञ्ज बजार आयो। अब यस पछाडि अलि अगाडि गएर ढकेरी आउँछ, ढकेरी बजार। ढकेरी पछाडि चाहिँ कोलपुर आउँछ। त्यस पछाडि चाहिँ अब सुत्न पर्छ 2-3 घन्टा भए पनि, अनि बिहान खाली गर्न जानुपर्छ। ल त साथीहरू, अब हामी भिडियोको अन्तिम अन्तिममा छौँ है। एकैछिन अब हामी कोलपुरमा गएर भेट्छौँ। हेर हेर गाडी दाबेको बुढाले। दाब्दिम। साथीहरू, फाइनली हामी ननस्टप हिँड्दा हिँड्दा चाहिँ अहिले ठ्याक्कै कोलपुर आइपुगेको छ। अब चाहिँ ठ्याक्कै 4:30मा, 9:30मा भात खाएर हिँडेको, 4:30मा ठ्याक्कै यहाँ आइपुग्यो।
चार बिसमा।
अब चाहिँ सुत्नुपर्छ 2 घन्टा जस्तो, अनि त्यस पछाडि अब आफ्नो आफ्नो गन्तव्यमा लाग्नुपर्छ। ल गुरु, good night.
Okay, good night ल।
शुभरात्रि। ल सुत्नु, मलाई उठाउनु है।
अब गुड मर्निङ हो अब।
ल त साथीहरू, यी गाडीहरू चाहिँ यहाँ छ, हामी अब सुत्न लाग्यो। आजको भिडियो चाहिँ फुल नाइट राइड भयो है गाइस। अब चाहिँ गाडी बन्द गरिहालौँ। बाफ्रे बाफ्रे, यी यस्तो छ अवस्था। अलिकति बेड बिस्तारा मिलाएर सुत्नु पर्यो। र अहिलेलाई चाहिँ गुड मर्निङ, गुड नाइट जे भने नि भनौँ। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मन परेको भए एउटा लाइक गरिदिनु होला भन्दै अब चाहिँ सुत्नुपर्छ कि खासै निन्द्रा लाग्छ भने भिडियो एडिट गर्छु, आज नै हाल्नुपर्छ यो भिडियो मैले। सो अब भिडियो एडिटिङ गर्दै म बस्छु, निन्द्रा त लागेको छैन। भन्दै आजको यस भैरवादेखि कोलपुरसम्मको यात्रावाला भ्लगलाई पनि खतम गर्न चाहन्छु। बिदा दिनुहोस् मलाई। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल, गुड नाइट। ल मलाई उठाउनुहोस् ल।
Good morning.
Good morning, bye.